नमस्कार सबैमा। आज हामी चाहिँ घुम्न निस्केका छौँ। काम कुरो सबै कुरालाई थाती राखेर यसरी मजाले हिँडिरहेका छौँ है। कहिलेकाहीँ चाहिँ काम कुरो जे जे छ नि समस्या हरेक कुरालाई एक साइडमा राखिदिने अनि मजाले एउटा मेडिटेसन टाइपको हुन्छ नि, यो घुमफिर पनि त्यस्तो खालको होस् कि औषधिको रूपमा काम लागोस्, त्यो तरिकाबाट मजाले घुम्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामी त्यही अनुसार चाहिँ त्यसै मुताबिक हामी निस्केका छौँ घुम्नको लागि। आज अब अहिले निस्केको हामी चाहिँ अब साँझ फर्कने हिसाबले चाहिँ हिँडेका छौँ। अब कता कता हुन्छ घुम्दै घुम्दै जाँदा साँझ पशुपति दर्शन, साँझको सन्ध्याकालीन आरतीको समयमा चाहिँ पशुपति जाने भनेर योजना चाहिँ बनाएका छौँ है। बाँकी चाहिँ उहाँको चाहिँ बाबा, मेरो ससुरो बाबा, ससुरा बाबा है, सँगै लिएर सँगै घुम्न हिँडेका छौँ होइन। अनि गाडी घोडा होइन, फेरि हिँड्दै हिँड्दै हो। अब एकदम अप्ठ्यारो परे चाहिँ अब गाडी घोडा पनि प्रयोग गर्नु पर्यो होइन, होइन भने चाहिँ अब गाडी घोडा पनि प्रयोग नगर्ने, बाइक साइक सबै उता थन्काएर अब गाडीमा हिँड्ने। यसरी मजाले फ्यामिली भएर सँगै गाडीमा हिँड्नुपर्छ है। यो सबै कुरालाई थाती राखेर, यो पानी आओस् कि घाम लागोस् कि हुरी चलोस् जेसुकै होस् होइन, त्यो मतलबै नगर्ने, बिन्दास हिँड्ने गर्नुपर्छ है। अनि बाँकी चाहिँ यसले चाहिँ के हुन्छ भन्दाखेरि औषधिको रूपमा काम गर्छ भन्ने चाहिँ मेरो बुझाइ छ है। त्यसै अनुसार चाहिँ हामी हिँडेका छौँ। अनि हजुरहरू पनि कहिलेकाहीँ कोसिस गर्नुहोला, आनन्द आउँछ है, एउटा सकारात्मक ऊर्जा आउँछ है। ख्याल गर्नु। धन्यवाद सबैलाई, जय होस्।